नेपाली खेल क्षेत्रकै पहिलो आत्मकथा सुरेन्द्र हमालको ओलम्पियन सार्वजनिक भएको छ। ओलम्पिकको 5 रिङलाई संकेत गर्दै 5 नेपाली ओलम्पियन सुरेन्द्र हमाल, संगिना वैद्य, पुष्पराज ओझा, जगदीश प्रधान र अनिता श्रेष्ठले संयुक्त रूपमा ओलम्पियन पुस्तक विमोचन गरेका छन्। नेपाली भारोत्तोलनका सर्वाधिक सफल खेलाड़ी हुन् ओलम्पियन सुरेन्द्र हमाल। उनले सिरियामा सम्पन्न एसियन वर्ल्ड च्याम्पियनशीपमा काँस्य पदक जितेका थिए। नेपाली भारोत्तोलन खेलाड़ीले जितेको यो अहिलेसम्मकै ठूलो पदक हो। यसैगरी उनले दक्षिण एसियाली खेलकुदमा 2 रजत पनि जितेका थिए। सन् 1984 को लस एन्जलस ओलम्पिकमा सुरेन्द्र हमालले सहभागिता जनाएका थिए। नेपालगंजका सुरेन्द्र हमाल खेलसँगै राजनीतिमा पनि सक्रिय छन्। ओलम्पियन पुस्तकमा सुरेन्द्र हमालको खेल जीवन, सफलतासँगै संघर्ष, विद्यार्थी र राजनैतिक जीवन तथा क्यान्सरलाई जितेको विषय पनि समावेश गरिएको छ। साहित्यकार नयनराज पाण्डेले पुस्तकको बारेमा टिप्पणी गर्दै पुस्तकले सुरुदेखि अन्त्यसम्म बाँधेर राख्ने र सिनेमा शैलीमा रहेको प्रतिक्रिया दिएका छन्। यसैगरी नेपाल खेलकुद पत्रकार मञ्चका अध्यक्ष महेश आचार्यले पुस्तकको टिप्पणी गर्दै पुस्तकको भाषा सरल रहेको र खेलकुद पत्रकारहरूका लागि दस्तावेज समेत बन्ने बताएका छन्। क्रिएटिभ बुक्सले प्रकाशन गरेको पुस्तक नेपालगंजका खेल पत्रकार टीएस ठकुरीले सहलेखन गरेका हुन्। भारतीय क्रिकेट टीमका पूर्व खेलाड़ी अजय जडेजा नेपाल आउने भएका छन्। जोरा स्पोर्ट्सको निमन्त्रणामा अजय जडेजा नेपाल आउन लागेका हुन्। जोरा स्पोर्ट्सका निर्देशक अमीर अख्तरले वाइवाई एभरेस्ट प्रिमियर लीगको फाइनल खेलको अतिथिको रूपमा अजय जडेजा नेपाल आउन लागेको बताएका छन्। जडेजा अक्टोबर 1मा नेपाल आइपुग्नेछन्। फाइनल खेलमा अतिथिको रूपमा रहनेछन् भने 3 दिने नेपाल भ्रमणको क्रममा मिडिया अन्तर्क्रियामा सहभागी हुनेछन्। साथै गोकर्ण गल्फ क्लबमा गल्फ खेल्ने कार्यक्रम पनि रहेको छ। अजय जडेजाले सन् 1992 देखि सन् 2000 सम्म भारतको लागि 15 टेस्ट र 196 एकदिवसीय खेल खेलेका थिए। शनिबारदेखि शुरू हुने लीगमा 6 टीमबीच प्रतिस्पर्धा हुनेछ। सबै खेलाड़ीको 5 लाखसम्मको बीमा गरिएको आयोजकले जनाएको छ। एक सातासम्म चल्ने प्रतियोगितामा 6 टीमका खेलाड़ीले करिब 56 लाख म्याच फी प्राप्त गर्नेछन्। आयोजकका अनुसार प्रत्येक टीमका कप्तानलाई प्रत्येक खेल बापत 50,000, 15 अन्तर्राष्ट्रिय खेल खेलेका खेलाड़ीलाई 15,000, अन्डर 21 अन्तर्राष्ट्रिय खेलेका खेलाड़ीलाई 10,000 र क्षेत्रीय खेलाड़ीलाई 8,000 प्रदान गरिनेछ। प्रतियोगिताको सम्पूर्ण खेल टीयू खेल मैदानमा हुनेछ, तर आयोजकले प्रतियोगिताको नगद पुरस्कारको बारेमा भने अझै खुलाएको छैन।